एमसिक्यू सेयर गरेर त्यो एमसिक्यू चाहिँ तपाईँहरूले सल्भ गर्नुहुन्छ। अनि नेक्स्ट क्लासमा फर्स्ट आवरमा त्यो एमसिक्युज हामी डिस्कस गर्छौँ, त्यसपछि will continue another topic है। त्यसरी चाहिँ हामी क्लास चाहिँ अगाडि लिएर जान्छौँ है। अब तपाईँहरूलाई चाहिँ यसरी नै के हुन्छ भन्दा फ्रुटफुल हुन्छ है, त्यही भएर हामी चाहिँ यसरी नै अगाडि जान्छौँ। ल, म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु अनि will start. प्यारासाइटोलोजीबाट तपाईँहरूलाई एक्जाममा अलमोस्ट 5 to 6 questions चाहिँ तपाईँहरूलाई सोध्छ होइन, 5 देखि 6वटा क्वेसन सोध्छ। त्यसमध्ये तपाईँहरूलाई चाहिने चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट, अब धेरै प्यारासाइट्सहरू छन् होइन, 20-25वटा कतिवटा प्यारासाइट्सहरू छन्, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्यारासाइट्सबाट फ्रिक्वेन्टली सोधिरहेको हुन्छ क्वेसन्सहरू, अनि हामी चाहिँ त्यही प्यारासाइट्सहरू चाहिँ डिस्कस गर्छौँ। अब फर्स्टमा हामी सबै फ्यामिलियर छौँ प्यारासाइट्स भनेको के हो होइन। प्यारासाइट्स भनेको एउटा के हो त भन्दा अर्ग्यानिजम्स हो, लिभिङ अर्ग्यानिजम्स हो होइन। अरू अर्ग्यानिजममा होइन, अरू एनिमलमा के गर्ने त, डिपेन्ड गर्नेलाई हामी के भन्छ, प्यारासाइट भन्छ। अनि एउटा कुरा के भन्दाखेरि यसरी पढाइराख्दाखेरि मैले बिचबिचमा चाहिँ क्रस क्वेसन्सहरू गर्दा होइन, यो गर्दा चाहिँ प्लिज तपाईँहरूले चाहिँ रेस्पोन्स दिनु होला है। अब आउँछ भने आन्सर्स रेस्पोन्स दिनु होइन, यदि आउँदैन भने पनि एटलिस्ट रेस्पोन्स चाहिँ दिनु, सर आउँदैन अथवा मैले बुझिनँ सर यो सेन्टेन्स फेरि रिपिट गर्नु भनेर है। किन भन्दा तपाईँहरू इन्टरेक्सन गर्नुभयो भने मलाई पनि सजिलो हुन्छ होइन। अब तपाईँहरू बोल्दै नबोलेर म मात्र एकोहोरो बोलिराखेँ भने मलाई पनि झ्याउ लाग्छ कि होइन। क्लास भनेको दुवैतिरबाट हुनुपर्छ इन्टरेक्सन, त्यही भएर please try to interact during the classes है। मैले चाहिँ यदि केही क्वेसन्सहरू सोधेको छु भने म चाहिँ प्यारासाइट्समा थिएँ है। अर्को चाहिँ अर्ग्यानिजम्समा होइन, अरू होस्टमा डिपेन्ड गर्ने अर्ग्यानिजमलाई हामी के भन्छ त, प्यारासाइट्स भन्छ। एनोदर अर्ग्यानिजम्स जस्तो मानौँ होस्ट होइन, त्यसको चाहिँ अल्टरनेट नेम के हो त, होस्ट हो होइन। प्यारासाइट्सलाई के गर्ने त भन्दा सेल्टर प्रोभाइड गर्ने होइन। अब parasites lives upon another organisms भनिसकेपछि त्यो के भयो त, होस्ट भयो होइन। एनोदर अर्ग्यानिजम्स के भयो, होस्ट भयो। त्यो एनोदर अर्ग्यानिजम होस्ट भन्नुको अब होस्ट भनेको के हो त भनेर कसैले चाहिँ क्वेसन सोध्यो भने, क्रस क्वेसन गर्यो भने के त होस्ट भनेको प्यारासाइट्सलाई के गर्ने त, सेल्टर प्रोभाइड गर्ने होइन। We live in a home होइन, हामी घरमा बस्छौँ भनिसकेपछि घरको काम के हो त, हामीलाई सेल्टर प्रोभाइड गर्ने हो होइन, वासस्थान प्रोभाइड गर्ने, that is host है। प्यारासाइट्स भनेको अर्ग्यानिजम जुन चाहिँ अरू अर्ग्यानिजममा डिपेन्ड गर्छ, र होस्ट भनेको के हो त, जहाँ चाहिँ जसले चाहिँ प्यारासाइटलाई के गर्छ त, सेल्टर प्रोभाइड गर्छ है, त्यस्तोलाई हामी होस्ट भन्छौँ। अब डिपेन्डिङ अपन there प्यारासाइट्सलाई चाहिँ हामी कतिवटा क्लासमा डिभाइड गर्न सकिन्छ, दुईवटा क्लासमा डिभाइड गर्न सकिन्छ, ब्रोडली क्लासिफाइड गर्न सकिन्छ भन्दा पनि हुन्छ है। अब दुईवटा क्लास के के हुन्छ भन्दा एउटा हुन्छ इन्डोप्यारासाइट्स, अर्को हुन्छ एक्टोप्यारासाइट्स है। अब इन्डोप्यारासाइट्स भनेको इन्डो भित्र होइन, एक्टो भनेको बाहिर। इन्डोप्यारासाइट्स भनेको हाम्रो बडीको भित्र होइन, होस्टको भित्र, इन्डो होइन, इन्डो र एक्टो, तपाईँहरूले इन्डो एक्जो भन्ने चाहिँ यो टर्महरू सुन्नुभयो होला। इन्डो भनेको भित्र है, हाम्रो बडीको भित्र बस्ने होइन, होस्टको भित्र बस्ने होइन, रिप्रोड्युस गर्ने, भित्र रिप्रोडक्सन गर्ने कि सबै कुरा आफ्नो लाइफ साइकलदेखि लिएर सबै कुरा चाहिँ होस्टको बडीको भित्र चाहिँ त्यसले चाहिँ आफ्नो सबै लाइफ साइकल कम्प्लिट गर्छ होइन, उसले चाहिँ आफ्नो रिप्रोडक्सन कम्प्लिट गर्छ भने त्यस्तोलाई हामी के भन्छ त, इन्डोप्यारासाइट्स भन्छ होइन। त्यस्तोलाई हामी के भन्छ, इन्डोप्यारासाइट्स भन्छ है। एक्टोप्यारासाइट्स भनेको कस्तो त भन्दा बडीको सर्फेसमा होइन, होस्टको बडीको सर्फेसमा बस्छ भने हामी त्यस्तोलाई के भन्छ, एक्टोप्यारासाइट्स भन्छ होइन। These are the parasites which lives on the surface of the body of host अथवा which harbors on the surface of the body of host. अब जति पनि मेडिकल्ली इम्पोर्टेन्ट प्यारासाइट्सहरू छन् है। अब मेडिकल्ली इम्पोर्टेन्ट प्यारासाइट्स भनेको which are pathogenic to human भन्ने कुरा हामीले बुझ्नुपर्छ है। मेडिकल्ली इम्पोर्टेन्ट प्यारासाइट्स भनेको कस्तो त भन्दा जुन चाहिँ प्याथोजेनिक हुन्छन्, हामीलाई चाहिँ के गर्छ त इन्फेक्सन्स कज गर्ने प्यारासाइट्सहरू मेडिकल्ली इम्पोर्टेन्ट प्यारासाइट्स भन्छ होइन। अब medically importance, most of the medically important parasites के हो त? इन्डो प्यारासाइट्स हो है, जुन चाहिँ हाम्रो बडीभित्र बस्छ होइन। सबै प्रोटोजोअल प्यारासाइट्सहरू, हेलमिन्स प्यारासाइटहरू which are medically importance to human, तिनीहरू सबै के हुन् त? इन्डो प्यारासाइट्सहरू हुन् होइन। फर इक्जाम्पल लेस्मानिया भयो होइन, अरू हेलमिन्स प्यारासाइट्सहरू होइन, एस्क्यारिस, राउन्ड वर्म एस्क्यारिस होइन, त्यसपछि हुक वर्म अनि अरू नेमाटोड्सहरू, यिनीहरू सबै के हुन् त? इन्डो प्यारासाइट्सहरू। मस्क्युटो होइन, अब बस्नु त बाहिर बस्छ मस्क्युटो होइन, तर बस्ने मात्र होइन कि एक्चुअलीमा हार्बर्स चाहिँ मस्क्युटोको जुन मर्फोलोजिकल स्टेजेसहरू हुन्छन् उनीहरू सबै के हुन्छ ह्युमनको बडीभित्र चाहिँ के गर्छ त भन्दा स्पेसल्ली मैले मेन्सन गरेको छु मेडिकल्ली इम्पोर्टेन्स भनेर है, तिनीहरूको चाहिँ के गर्छ त हाम्रो बडीभित्र चाहिँ के गर्छ उसले रिप्रोडक्सन कम्प्लिट गर्छ, लाइफ साइकल कम्प्लिट गर्छ है। त्यही भएर हामी त्यसलाई इन्डो प्यारासाइट्स छ। एक्जाममा तपाईँहरूलाई parasites which lives inside the body of the host भनेर क्वेसन सोध्छ होइन। प्यारासाइट जुन चाहिँ हाम्रो बडीभित्र चाहिँ हार्बर्स गर्छ भनेर सोध्यो भने तपाईँहरू के भन्नुहुन्छ? इन्डो प्यारासाइट्स भन्नुहुन्छ है। Endoparasites lives within the body of the host. Okay, यसरी बुझ्ने। त्यस्तै अर्को के हुन्छ? एक्टोप्यारासाइट्स हुन्छ होइन। एक्टोप्यारासाइट्स भनेको कस्तो त? बडीको सर्फेसमा होइन, हाम्रो स्किनमा बस्ने सर्फेसमा चाहिँ उसले के गर्ने त? रिप्रोडक्सन गर्ने होइन, उसले चाहिँ सेल्टर लिने, त्यस्तो प्यारासाइटलाई हामी भनिन्छ एक्टोप्यारासाइट्स छ। एक्जाम्पलमा टिक्स भयो, माइट्स भयो होइन, लाउसहरू भयो होइन, किर्ना भन्ने थाहा छ तपाईँहरूलाई, किर्ना होइन, जुम्राहरू, यिनीहरू सबै क्या हुन्छ? हाम्रो बडीभित्र त जाँदैन नि त, यो के हुन्छ? बाहिरै सर्फेसमा बस्छ, त्यही सर्फेसमै के गर्छ त यसले? हार्बर्स गर्छ है। त्यस्तो हामी भन्छ इक्टोप्यारासाइट्स है। अब यो इन्डोप्यारासाइट्स र एक्टोप्यारासाइट्सको कुरा गर्दा हाम्रो अर्को टर्म चाहिँ के बुझ्नुपर्छ भन्दा इन्फेक्सन र इन्फेस्टेसन भन्ने कुरा बुझ्नुपर्छ है। इन्फेक्सन अनि इन्फेस्टेसन। अब यो इन्फेक्सन र इन्फेस्टेसन भनेको के हो त होइन? INFESTATI। अब इन्डोप्यारासाइट्स र एक्टोप्यारासाइट्समा मोस्ट इम्पोर्टेन्ट भनेको इन्फेक्सन र इन्फेस्टेसन टर्म पनि हुन्छ एउटा है। इन्फेक्सन र इन्फेस्टेसन टर्म भनेको यो इन्डो र एक्टोमा युज हुन्छ। यदि कुनै चाहिँ मेनिफेस्टेसन होइन इन्डोप्यारासाइटले कज गर्छ भने, तपाईँहरूले मेरो भोइस सुन्नु भएको छैन? साउन्ड नआएको हो कसैको पनि? कसैकोमा छ सर भनेपछि कसले हो? रोजले भन्नुभएको छ। हजुरको माइक प्रब्लम छ है। अब म बोलेको नसुनेको भए तपाईँहरू सबैले सुन्नुहुन्थेन होइन। कसैले सुन्ने कसैले नसुन्ने छ भने जसले सुन्नु भएको छैन उहाँकोमा चाहिँ अलिकति प्रब्लम छ, तपाईँ चाहिँ रिजोइन गर्दा हुन्छ फेरि है। त्यसरी चाहिँ गर्नुभयो भने अब केही माइकिङ प्रब्लम हुनसक्छ या त तपाईँको इन्टरनेट प्रब्लम हुनसक्छ, के प्रब्लम छ है त्यो चाहिँ फिगर आउट गरेर यसो रिजोइन गर्नु होला, त्यसपछि हुन्छ। हामी चाहिँ इन्डो र एक्टोप्यारासाइटमा थियौँ होइन। अब इक्टो र इन्डोप्यारासाइट्सको कुरा गर्दै गर्दा हामी इन्फेक्सन र इन्फेस्टेसनको पनि कुरा गर्छौँ। अब इन्फेक्सन र इन्फेस्टेसन भनेको चाहिँ के हो त? यदि मेनिफेस्टेसन कज गर्छ इन्डोप्यारासाइटले भने त्यसलाई हामी के भनिन्छ? इन्फेक्सन भनिन्छ। यदि कुनै डिजिज होइन, यदि कुनै डिसअर्डर त भन्न मिल्दैन, तर यदि कुनै डिजिज, यदि कुनै क्लिनिकल सिम्टम्स होइन इन्डोप्यारासाइटले कज गर्छ भने त्यसलाई हामी के भनिन्छ? इन्फेक्सन भनिन्छ है। Disease caused by endoparasites are infection. त्यस्तै इन्फेस्टेसन भनेको के हो त? एक्टोप्यारासाइट्सहरूले यदि कुनै चाहिँ मेनिफेस्टेसन कज गर्छ भने त्यसलाई हामी के भन्छ?
इन्फेस्टेसन भन्छ। क्या कक्रोच इन्फेस्टेसन हुन्छ कहिलेकाहीँ होइन, कक्रोच पनि त, कक्रोचलाई पनि हामी अ टाइप अफ एक्टो भन्न मिल्छ होइन। अनि अर्को भनेको जुम्रा, अब एउटा दुइटा देखिन्छ, त्यसपछि मल्टिपल टाइम्स देखिन्छ नि। हाम्रो हुने भनेको के हो त भन्दा इचिङ हुने हो होइन, उनीहरू चाहिँ उनीहरूको पपुलेसन ग्रोथ हुने हो होइन। त्यस्तोलाई हामी के भन्छ त भन्दा इन्फेस्टेसन्स भन्छ त्यस्तोलाई होइन। एक्टोप्यारासाइटले कज गर्ने मेनिफेस्टेसन भनेको के हो त? इन्फेस्टेसन हो। ए इन्डोप्यारासाइटले कज गर्ने मेनिफेस्टेसनलाई हामी के भन्छ? इन्फेक्सन भन्छ है। यो दुईवटा चाहिँ मेजर टर्महरू हुन्छ। तपाईँहरूलाई कहिले काहीँ सोध्छ clinical manifestation shown by a endoparasites है। मैले भनेको छु, तपाईँहरूले टिप्न पनि सक्नुहुन्छ। Clinical manifestation showed by a endoparasites is known as भनेर तपाईँहरूलाई एमसिक्यू चारवटा अप्सन दिन्छ है। त्यो चारवटा अप्सनमा कतै इन्फेक्सन भनेर देख्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? इन्फेक्सनमा टिक लगाउनुहुन्छ है। त्यस्तोलाई हामी भन्छ इन्फेक्सन। र अर्को भनेको clinical manifestation shown by a ectoparasite, एक्टोप्यारासाइटले देखाउने क्लिनिकल मेनिफेस्टेसनलाई हामी के भनिन्छ र सोध्यो भने के भन्नुहुन्छ? इन्फेस्टेसन छ। यो भयो इन्डो र एक्टोप्यारासाइट्सको। अब इन्डोप्यारासाइट्सलाई पनि हामी फर्दर अझै क्लासिफाइड गर्न सकिन्छ होइन। अब कस्तो के के हुन् त इन्डोप्यारासाइट्सहरू? इन्डोप्यारासाइट्सको पनि टाइप्सहरू हुन्छन् होइन। के के हुन् त इन्डोप्यारासाइट्सको टाइप्सहरू? एउटा हुन्छ अब्लिगेट प्यारासाइट्स है, एउटा के हुन्छ? अब्लिगेट प्यारासाइट्स हुन्छ। अर्को हुन्छ फ्याकल्टेटिभ प्यारासाइट्स है। मेजर दुईवटा हुन्छन्, अब्लिगेट र फ्याकल्टेटिभ है। अब अब्लिगेट प्यारासाइट्स भनेको कस्तो, फ्याकल्टेटिभ प्यारासाइट्स भनेको कस्तो? अब अब्लिगेट प्यारासाइट्स भनेको प्यारासाइटिक लाइफ बिना ऊ चाहिँ एक्जिस्ट गर्न नसक्ने, बाँच्न नसक्नेलाई हामी भन्छ अब्लिगेटेड प्यारासाइट्स। भनेको they are strictly a parasite होइन। उसलाई चाहिँ होस्ट चाहिँ चाहिन्छ चाहिन्छ, ऊ चाहिँ होस्टमा मात्र डिपेन्ड हुन्छ है। त्यस्तोलाई हामी भन्छ obligate parasites. They cannot exist without the parasitic life in the. अब होस्ट भएन भने के गर्ने त? ऊ बाँच्नै नसक्ने, उसले आफ्नो साइकलै कम्प्लिट गर्न नसक्ने होइन, ऊ मल्टिप्लाई नै नहुने, हार्बर्सै हुँदैन। भनेपछि त्यस्तो प्यारासाइटलाई हामी भन्छ अब्लिगेट। अब्लिगेट भनेको स्ट्रिक्टली भनेर पनि बुझ्दा हुन्छ है। त्यसपछि अर्को हुन्छ फ्याकल्टेटिभ प्यारासाइट्स। अब फ्याकल्टेटिभ प्यारासाइट भनेको कस्तो त? फ्याकल्टेटिभ प्यारासाइट भनेको ऊ चाहिँ एज अ प्यारासाइटिक लाइफ पनि बाँच्न सक्ने र as a free living creatures, free living organisms पनि के गर्ने त? बाँच्न सक्ने, त्यस्तोलाई हामी भन्छ facultative parasites. They can exist both as a parasites and both as a free living organisms. त्यस्तोलाई हामी भन्छ फ्याकल्टेटिभ प्यारासाइट्स। अब अब्लिगेट प्यारासाइट्सको एउटा मेजर इक्जाम्पल हो प्लाज्मोडियम स्पेसिस है। प्लाज्मोडियमको type of mosquito which causes malaria है, मलेरिया कज गर्ने प्लाज्मोडियम। अब होस्ट नै भएन होइन, ह्युमन नै भएन भने अथवा एनिमलै भएन भने प्लाज्मोडियम स्पेसिस चाहिँ कहाँ गएर चाहिँ हार्बर्स गर्ने त होइन? प्लाज्मोडियम स्पेसिस अब के लागि टोक्ने त होइन, कसलाई फैलाउने त रोग? रोग फैलाउनु भनेको के हो भन्दा उसले आफ्नो भित्र लाइफ साइकल कम्प्लिट गर्यो भने हामीलाई के देखिने हो? रोग फैलिने हो, सिम्टम्सहरू देखिने हो होइन। अब उसले लाइफ साइकलै कम्प्लिट गर्दैन भने एक्जिस्टै गर्दैन होइन। एउटा दुइटा एक्जिस्ट गर्ला अरे होइन, त्यसको पनि त सर्टेन एजहरू हुन्छ होइन। ऊ मल्टिप्लाई हुन सक्ने भए बल्ल चाहिँ के हुन्छ? पपुलेसन इन्क्रिज हुन्छ होइन। अब होस्ट नै छैन, ह्युमन नै छैन, एनिमल नै छैन होइन, स्पेसल्ली ह्युमन नै छैन भने त्यो प्लाज्मोडियम स्पेसिस पनि बाँच्दैन होइन। किन भन्दा उनीहरू के हुन्? अब्लिगेट प्यारासाइट्सहरू। त्यसपछि अर्को हुन्छ फ्याकल्टेटिभ, जसलाई चाहिँ हामी एकान्थ अमोबा भन्छ है। यो भनेको एउटा साप्रोफाइटिक एमोबा हो है, स्पेसिस एमोबाको स्पेसिस हो है। यिनीहरू के हुन् त? फ्याकल्टेटिभ प्यारासाइट्सहरू। अब यो चान्सेस पायो भने यो ह्युमनमा एनिमलमा पनि एट्याच भएर बस्छ एज अ प्यारासाइटिक लाइफ, होइन भने they can also live as a free living organism. Freely चाहिँ वाटरमा पनि यो एक्जिस्ट गर्छ है, त्यस्तोलाई भन्छ फ्याकल्टेटिभ प्यारासाइट्स। र अर्को इम्पोर्टेन्ट पोइन्ट के त भन्दा most of the medically important parasites are obligate parasites होइन। जति पनि छन् हामीलाई इन्फेक्सन कज गर्ने सबै सबै के हुन् त? अब्लिगेट प्यारासाइट्सहरू हुन्। कहिलेकाहीँ एक्जाममा कसरी झुक्काउँछ, Acanthamoeba is an example of भनेर सोध्न सक्छ, या त which of the following is a facultative parasites भन्छ है। के सम्झिने त? एकान्थअमोबा सम्झिने है। क्यान्डिडा पनि अ टाइप अफ फ्याकल्टेटिभ हो है। तर प्यारासाइट्सको स्पेसल्ली हामी प्यारासाइट्सको कुरा गर्दा के भन्ने त? एकान्थअमोबा चाहिँ एउटा फ्याकल्टेटिभ प्यारासाइट्स हो भन्ने है। यो क्वेसन इम्पोर्टेन्ट छ। एउटा योभन्दा अगाडिको थर्ड ब्याच थर्ड लाइसेन्स एक्जाममा तपाईँहरूलाई यो क्वेसन सोधेको थियो है, which of the following is facultative parasites भनेर क्वेसन सोधेको थियो। Acanthamoeba is the facultative parasites है। अब अप्सनमा तपाईँहरूलाई यो एउटा अप्सन त दिएको हुन्छ होइन, अब अरू अप्सन प्लाज्मोडियम भन्ला रे होइन, लेसमानिया भन्ला रे, त्यसपछि एस्क्यारिस भन्ला होइन, यिनीहरू सबै के हुन् त? अब्लिगेट प्यारासाइट्सहरू। यो हो दुईवटा major parasites depending upon the host, होस्टको अनुसार, उनीहरूको नेचर अनुसार। त्यस्तै अर्को हुन्छ हाम्रो एक्सिडेन्टल प्यारासाइट्स हुन्छ होइन। एक्सिडेन्टल प्यारासाइट्स भनेको कस्तो? एक्सिडेन्टल्ली प्यारासाइट्स हो होइन, जसले चाहिँ अनयुजुअल होस्टमा डिपेन्ड गर्छ, जसले अनयुजुअल होस्टलाई के गर्छ त? इन्फेक्ट गर्छ भने त्यस्तोलाई हामी के भनिन्छ? एक्सिडेन्टल प्यारासाइट्स छ। एक्जाम्पलमा इकाइनोकोकस। अब इकाइनोकोकस चाहिँ के हो त? एक्सिडेन्टल प्यारासाइट्स हो। युजल्ली इकाइनोकोकस चाहिँ देखिन्छ डगमा होइन, सिपमा, यसले इकाइनोकोकस ग्रानुलोसस देखिने होइन। तर यसले के गर्छ, कहिलेकाहीँ ह्युमनमा पनि इन्फेक्सन क्रिएट गर्छ, त्यस्तोलाई हामी भन्छ accidental parasite. Accidental parasites infects an unusual host भनेको नर्मल्ली इन्फेक्सन गर्ने अथवा नर्मल्ली जुन होस्टमा बस्छ त्यो होस्टमा नबसेर त्यो होस्टमा चाहिँ इन्फेक्सन क्रिएट नगरेर बेग्लै होस्टमा इन्फेक्सन क्रिएट गर्छ भने त्यस्तोलाई हामी भन्छ एक्सिडेन्टल प्यारासाइट्स। एक्जाम्पल भनेको इकाइनोकोकस है। Echinococcus sometimes infects human भनेको यसले युजल्ली इन्फेक्सन गर्ने भनेको डग हो होइन, सिपमा डगमा यसले इन्फेक्सन क्रिएट गर्छ, तर एक्सिडेन्टल्ली कहिलेकाहीँ के गर्छ यसले ह्युमनमा पनि यसले इन्फेक्सन गर्छ भने त्यस्तोलाई भन्छ accidental parasites. Which of the following is an accidental parasites भनेर क्वेसन सोध्छ एक्जाममा है। Which of the following is a accidental parasites र सोध्यो भने के भन्ने? इकाइनोकोकस ग्रानुलोसस। यसको फुल नेम हो इकाइनोकोकस ग्रानुलोसस। डग टेपवर्म पनि भन्छ हामी है, डग टेपवर्म पनि भन्छ इकाइनोकोकसलाई। त्यस्तै अर्को एउटा हुन्छ वान्डरिङ प्यारासाइट्स भन्ने हुन्छ है, मैले यहाँ मेन्सन गरेको छैन है। अर्को के हुन्छ? वान्डरिङ प्यारासाइट्स हुन्छ, WANDERING है। वान्डरिङ प्यारासाइट्स भनेको वान्डर दिने के है। वान्डरिङ भनेको यसले के हुन्छ भन्दा एउटा स्पेसिसमा यसले इन्फेक्सन क्रिएट गर्छ भने अर्को स्पेसिसमा यसले के गर्छ त लाइफ साइकल चाहिँ कम्प्लिट गर्छ, फर्दर डेभलपमेन्ट चाहिँ हुन्छ। त्यस्तोलाई हामी भन्छ वान्डरिङ। भने दुईवटा होस्ट चाहिँ के भनेको जहाँ चाहिँ यसले इन्फेक्सन क्रिएट गर्छ त्यहाँ चाहिँ डेभलप हुन पाउँदैन, अर्कोमा गएर के गर्छ त डेभलप छ है। त्यस्तोलाई हामी के भन्छ? वान्डरिङ प्यारासाइट्स भन्छ है। टोक्सोकारा क्यानिज भन्ने एउटा प्यारासाइट हुन्छ, टोक्सोकारा TOXO टोक्सो CARA है, टोक्सोकारा क्यानिज भन्छ। हामी यसलाई डग राउन्ड वर्म पनि भन्छ है। टोक्सोकारा क्यानिज यो इम्पोर्टेन्ट छ है, कहिलेकाहीँ सोध्छ। टोक्सोकारा क्यानिज यसलाई हामी के पनि भन्छ? डग राउन्ड वर्म भन्छ होइन। यसले युजल्ली ह्युमनमा इन्फेक्सन लगाउँछ, तर यो ह्युमनमा चाहिँ के हुँदैन, डेभलप चाहिँ हुँदैन। They just create an infection है। यो चाहिँ इन्फेक्सन मात्र यसले लगाउँछ है। Please turn off your mic. यसले चाहिँ ह्युमनमा चाहिँ यसले इन्फेक्सन क्रिएट गर्छ, तर यो फर्दर डेभलप चाहिँ कहाँ हुन्छ त? डगमा हुन्छ भने त्यस्तोलाई हामी के भनिन्छ? वान्डरिङ प्यारासाइट्स भन्छ। एउटामा इन्फेक्सन, एउटालाई इन्फेक्ट गर्ने, तर त्यो चाहिँ त्यो जहाँ चाहिँ त्यसले इन्फेक्ट गरेको छ, जसलाई चाहिँ त्यसले इन्फेक्ट गरेको छ, त्यहाँ चाहिँ फर्दर डेभलप चाहिँ नहुने, त्यस्तोलाई हामी के भन्छ? वान्डरिङ प्यारासाइट्स छ है। यिनीहरू हुन् प्यारासाइट्स र प्यारासाइट्सको टाइप्सहरू है। प्रोभाबल क्वेसन सोध्न सक्छ है। अब यसैको चाहिँ स्टडी चाहिँ के हो त? प्यारासाइटोलोजी हो। अब दुईवटा टर्म हुन्छ प्यारासाइट्समा है, प्यारासाइटोलोजी र मेडिकल प्यारासाइटोलोजी है। प्यारासाइटोलोजी भनेको जति पनि यो हाम्रो वर्ल्डमा जति पनि प्यारासाइट्सहरू एक्जिस्ट गर्छन्, either it may be human parasites or animal parasites होइन, अथवा प्लान्ट प्यारासाइट्स, जति पनि प्यारासाइट्सहरू हुन्छन् होइन, तिनीहरू सबैको स्टडीलाई हामी प्यारासाइटोलोजी भन्छ। मेडिकल प्यारासाइटोलोजी भनेको मेडिकल्ली इम्पोर्टेन्स प्यारासाइट्सहरू जसले चाहिँ हामीलाई इन्फेक्ट गर्छ होइन, डिजिज चाहिँ लगाउँछ, त्यसको स्टडीलाई हामी फेरि के भन्ने? मेडिकल प्यारासाइटोलोजी भन्ने। तपाईँहरूलाई चाहिने भनेको जेन्युनली मेडिकल प्यारासाइटोलोजी तपाईँहरूलाई चाहिन्छ। प्यारासाइटोलोजी त अब कति प्यारासाइट्स छन्, कति प्यारासाइट्स छन् होइन, प्लान्टमा देखिने प्यारासाइट्स, डिफ्रेन्ट एनिमल्सहरूमा, डिफ्रेन्ट क्रिएचर्सहरूमा देखिने प्यारासाइट्सहरू पनि छन्। त्यसको स्टडी चाहिँ हामीलाई चाहिँदैन। हामीलाई चाहिने भनेको ह्युमनमा चाहिँ कस्तो कस्तो प्यारासाइट्सहरू लाग्छ त, ह्युमनलाई इन्फेक्ट गर्ने कस्तो कस्तो प्यारासाइट्सहरू छन्, तिनीहरू मात्र हामी के गर्छौँ? डिस्कस गर्छौँ है। मेडिकल्ली इम्पोर्टेन्स प्यारासाइट्सको स्टडीलाई हामी के भन्छ? मेडिकल प्यारासाइटोलोजी छ। यो भयो जनरल इन्ट्रोडक्सन अबाउट प्यारासाइट्स होइन। बडीको भित्र बस्ने इन्डो, बडीको बाहिर बस्ने एक्टो। इन्डो भनेको almost all medical parasites are endoparasites. Ticks, mites, louse होइन, किर्ना थाहा नि, स्पेसली यो भैँसीहरूमा देखिन्छ होइन, र जुम्राहरू भयो होइन, त्यो चाहिँ के हुन्छ, बाहिरै हाम्रो सर्फेसमा बसिरहेको छ होइन, त्यस्तोलाई हामी के भन्छ? लिच भयो एउटा होइन, लिच पनि अ टाइप अफ एक्टो नै भन्न मिल्छ हामीले होइन, किनभने यो बाहिरै सर्फेसमा बस्छ, त्यसपछि यो के हुन्छ, तर यो हार्बर्स चाहिँ गर्दैन हाम्रो बाहिरी सर्फेसमा, यसलाई हामी के भन्छ? एक्टो प्यारासाइट्स भन्छ है। त्यसपछि एन्डोको फर्दर डिस्कस गर्दा मैले तपाईँहरूलाई भने अब्लिगेट र फ्याकल्टेटिभ भने होइन। अब्लिगेट भनेको स्ट्रिक्टली, फ्याकल्टेटिभ भनेको अलि डिफेन्सिभ, अलिक प्यासिभ, के भनेको एज अ प्यारासाइटिक लाइफ पनि र as a free living creatures. Obligate भनेको प्लाज्मोडियम स्पेसिस, अरू मेडिकल्ली इम्पोर्टेन्स प्यारासाइट्सहरू अब्लिगेट हुन्छन्। स्ट्रिक्टली प्यारासाइट होइन, बाँच्नै नसक्ने होइन, जस्तो अहिले हामी होइन डिजिटल प्लेटफर्म बिना बाँच्नै सक्दैनौँ होइन, मोबाइल सेलफोन बिना हो कि नै, एकछिन चार्जमा भयो भने पुरै खुल्दुल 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 हुन्छ नि, ती बेला चाहिँ त्यो चाहिँ 20% चार्ज चाहिँ 50% 100% होस् होइन। We are digital parasites. त्यस्तै we are digital obligate parasites हो भन्नु न, प्राउडली प्राउडली हो होइन। त्यस्तै होस्ट बिना बाँच्नै नसक्ने भनेको अब्लिगेट भइहाल्यो होइन। अनि फ्री लिभिङ र एज अ प्यारासाइट दुवै चाहिँ के हो त? फ्याकल्टेटिभ हो। त्यसपछि एक्सिडेन्टल, एक्सिडेन्टल भनेको अनयुजुअल होस्टलाई इन्फेक्ट गर्छ भने त्यस्तो के हो त? एक्सिडेन्टल हो होइन। इकाइनोकोकस, डग टेपवर्म है, नझुक्किनु है, इकाइनोकोकस र टोक्सोकारा क्यानिजमा झुक्किने होइन। इकाइनोकोकस भनेको डग टेपवर्म हो होइन, टेप जस्तो देखिने भएर डग टेपवर्म। टोक्सोकारा क्यानिज भनेको डग राउन्ड वर्म हो फेरि है, टोक्सोकारा क्यानिज भनेको डग राउन्ड वर्म। सिस्टोड्स र नेमाटोड्स छुट्टिन्छ। अहिले हामी हेलमिन्सको कुरा गर्ने बेलामा, पछि हेलमिन्स पढाउने बेला म तपाईँहरूलाई त्यो भन्छु है, छुट्टिन्छ। अथवा कहिलेकाहीँ कसरी सोध्छ भन्दा कमन नेम दिएर होइन साइन्टिफिक नेम सोध्छ होइन। Which the common name of Echinococcus granulosus is भनेर सोध्यो भने डग टेपवर्म भन्ने है। Common name of Toxocara canis सोध्यो भने डग राउन्ड वर्म भन्ने है। डगमा चाहिँ लाग्ने राउन्ड सेपको वर्म र हामी बुझिन्छ डग राउन्ड वर्म, होइन? डगमा देखिने टेप जस्तो सेप भएको, टेपको आकारको worm, tape worm, dog tape worm र हुन्छ। त्यो भयो प्यारासाइट्सको जनरल इन्ट्रोडक्सन। अब हामी नेक्स्टमा होस्टको कुरा गर्छौँ। होस्टमा जानुभन्दा अगाडि म तपाईँलाई क्वेसन सोध्छु है त, कतिको बुझ्नु भएको छ? हामीले प्यारासाइट्स पढ्यौँ, इन्ट्रोडक्सन र टाइप्स अफ प्यारासाइट्स पढ्यौँ है। यहाँ को हुनुहुन्छ? एक्सिडेन्टल प्यारासाइट्स भनेको चाहिँ कस्तो रे? सुप्रिया ढकालले भन्नुहुन्छ। सुप्रिया ढकाल हुनुहुन्छ माइकमा? ओके, ल।
Yes, sir.
Okay, accidental parasites भनेको चाहिँ कस्तो रे?
एक्सिडेन्टल प्यारासाइट भनेको चाहिँ यो चाहिँ एउटा अनयुजुअल होस्ट हो। यसले चाहिँ ह्युमन बिङमा चाहिँ इन्फेक्ट गर्ने काम गर्दछ। इक्जाम्पलको लागि चाहिँ इकाइनोकोकस ग्रानुलोसस, यसलाई चाहिँ हामी डग टेप पनि भनिन्छ।
हो, इकाइनोकोकस, गुड। डग टेपवर्म पनि भनिन्छ। यसले अनयुजुअल होस्टमा इन्फेक्ट गर्छ, होइन? अनयुजुअल भनेको यो युजल्ली डगमा, it infects डग, होइन? डगलाई चाहिँ डिजिज कज गराउँछ, तर कहिलेकाहीँ चाहिँ एक्सिडेन्टल्ली ह्युमनमा पनि यो देखिन्छ। त्यस कारणले गर्दा हामी यसलाई एक्सिडेन्टल प्यारासाइट्स भनेको। ओके, ल, त्यसपछि अर्को चाहिँ एकान्थामोबा भन्ने एउटा प्यारासाइट्स, होइन? एकान्थअमोबा चाहिँ कस्तो प्यारासाइट्स हो रे रविना गौतम? एकान्थअमोबा भनेर मैले अघि भनेको थिएँ, ACANTHAMOEBA।
Facultative parasites.
Facultative parasites. Facultative parasites भने चाहिँ कस्तो?
Can live a parasitic life or free living life.
Okay, can live a parasitic life or free life भनेको ऊ चाहिँ एज अ प्यारासाइट पनि बाँच्न सक्ने, as a free living creatures पनि बाँच्न सक्ने। उसलाई चाहिँ होस्टै चाहिन्छ भन्ने छैन। बुझ्नु भएको छ है तपाईँहरूले? ल, next will discuss about host. अब हामी चाहिँ होस्टको बारेमा डिस्कस गर्छौँ है। होस्ट भनेको के हो त, होइन? अब होस्ट भनेको जसले चाहिँ मैले सुरुमै भनेको थिएँ, प्यारासाइटलाई चाहिँ के गर्ने त, सेल्टर प्रोभाइड गर्नेलाई हामी के भन्छ? होस्ट भन्छ। सेल्टर मात्र नभएर सम्पूर्ण जति पनि प्यारासाइटले आफ्नो लाइफ साइकल लाइफमा जे जे गर्छ सबै कहाँ गर्छ? होस्टमा गर्छ। र सबै जे जे गराउने काम कसले गर्छ? होस्टले गर्छ, होइन? रिप्रोडक्सन गराउने, मल्टिप्लाई गराउने, होइन? उसलाई चाहिँ बस्न दिने, खान दिने, सबै काम केले गर्छ? होस्टले गर्छ, होइन? हो, सबै खान दिने, बस्न दिने का अर्ग्यानिजमलाई हामी भन्छ होस्ट, होइन? Host are the organism which harbors the parasites and provide the shelter and nourishment. Nutrient र सेल्टर प्रोभाइड गरेर मल्टिप्लिकेसन्समा हेल्प गर्छ भने त्यसलाई हामी भन्छ होस्ट। होस्ट दुईवटा टाइपको हुन्छ है। एउटा हुन्छ डेफिनेटिभ होस्ट, अर्को हुन्छ इन्टरमिडिएट होस्ट। प्राइमेरी होस्ट अथवा सेकेन्डरी होस्ट पनि हामी भन्न सकिन्छ, होइन? तर जेन्युनली भन्दा चाहिँ हामी के भन्छौँ? डेफिनेटिभ होस्ट र इन्टरमिडिएट होस्ट भन्छौँ। अब डेफिनेटिभ होस्ट भनेको कस्तो, इन्टरमिडिएट होस्ट भनेको कस्तो? डेफिनेटिभ होस्ट भनेको जहाँ चाहिँ प्यारासाइटले आफ्नो सेक्सुअल साइकल कम्प्लिट गर्छ, सेक्सुअल रिप्रोडक्सन कम्प्लिट गर्छ, त्यस्तोलाई हामी भन्छ डेफिनेटिभ होस्ट। इन्टरमिडिएट होस्ट भनेको जहाँ चाहिँ प्यारासाइटले आफ्नो असेक्सुअल साइकल कम्प्लिट गर्छ, होइन? लाइफ साइकल कम्प्लिट गर्ने होस्टमै हो, होइन? न्युट्रिसन त अब आधीले डेफिनेटिभ होस्टमा पाउला, आधीले इन्टरमिडिएट होस्टमा पाउला, होइन? त्यो पाउने त होस्टमै हो। तर जेन्युन डिफरेन्स के हो त डेफिनेटिभ होस्ट र इन्टरमिडिएटको भन्दा? सेक्सुअल साइकल कम्प्लिट गर्छ डेफिनेटिभ होस्टमा, असेक्सुअल साइकल कम्प्लिट गर्छ इन्टरमिडिएट होस्टमा है। अब यो सेक्सुअल साइकल भनेको कस्तो, असेक्सुअल साइकल भनेको कस्तो, होइन? सेक्सुअल रिप्रोडक्सन हुन्छ, होइन, भने त्यसलाई हामी सेक्सुअल साइकल भन्छ, होइन? जस्तो बेबी मेकिङ प्रोसेस अथवा एग लेइङ प्रोसेस, होइन? त्यो एग लेइङ पछिको जुन प्रोसेस हुन्छ होइन, निस्किसकेपछि त्यसलाई हामी के भन्छ? असेक्सुअल, होइन। दुईवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्सेस इन्भल्भ नभएको स्टेज भनेको असेक्सुअल स्टेज हो, इन्भल्भ भएको स्टेज भनेको सेक्सुअल स्टेज हो, होइन। अब male worm female worm fertilized भएर एग दिन्छ भने त्यहाँसम्मको स्टेजेस भनेको एग दिन्छ अथवा बेबी दिन्छ, होइन, सर्टेन मर्फोलोजिकल फर्म दिन्छ है, त्यो स्टेजेस भनेको सेक्सुअल स्टेज हो। त्यसपछि फर्दर डेभलपमेन्ट हुने, योभन्दा योबाट यो बन्यो, योबाट यो बन्यो, होइन, फर्दर चाहिँ म्याचुर हुँदै जाने स्टेजेस भनेको असेक्सुअल स्टेज हो, होइन। जहाँ चाहिँ प्यारासाइट्स चाहिँ रिप्रोड्युस गर्छ त्यो डेफिनेटिभ होस्ट भयो, जहाँ चाहिँ प्यारासाइट्स फर्दर म्याचुर हुन्छ त्यो चाहिँ के भयो? इन्टरमिडिएट होस्ट भयो। र अर्को इम्पोर्टेन्ट के त भन्दा जति पनि हामीले हाम्रो लाइफमा एक्जिस्ट गर्ने, हाम्रो लाइफमा चाहिने नचाहिने, होइन, मेडिकल्ली इम्पोर्टेन्स प्यारासाइट्सहरू छन्, यिनीहरू सबैको डेफिनेटिभ होस्ट चाहिँ के हो त? ह्युमन हो। है, सबैको मतलब मोस्ट अलमोस्ट जति पनि छन् तिनीहरूको चाहिँ डेफिनेटिभ होस्ट चाहिँ ह्युमन हो, होइन। चार पाँचवटा प्यारासाइट्सहरू पनि छन् जसको चाहिँ इन्टरमिडिएट होस्ट हुन्छ ह्युमन, होइन, अरू एनिमलहरू चाहिँ डेफिनेटिभ होस्ट हुन्छन्, तर most of the medical important parasites has a definitive host human, होइन, म्यान भन्दा पनि ह्युमन है, ह्युमन चाहिँ के हुन्छ? डेफिनेटिभ होस्ट। अब यो भयो होस्टको बारेमा, होइन। अब होस्ट एउटा पनि चाहिन सक्छ, दुईटा पनि चाहिन सक्छ, तिनवटा पनि चाहिन सक्छ, होइन, जतिवटा पनि चाहिन सक्छ। अघि नै हामीले अब्लिगेट प्यारासाइट्सको बारेमा कुरा गऱ्यौँ, एक्सिडेन्टल प्यारासाइटको बारेमा कुरा गऱ्यौँ, वान्डरिङ प्यारासाइटको बारेमा कुरा गऱ्यौँ, होइन। यो वान्डरिङ एक्सिडेन्टल भनेको त्यहाँ होस्टको कुरा पनि आएको छ, होइन, कहिलेकाहीँ डगमा, कहिलेकाहीँ ह्युमनमा, होइन, आधी डगमा आधी ह्युमनमा। अब प्यारासाइट्सहरू आफ्नो सबै साइकल ह्युमनमा पनि कम्प्लिट गर्न पाए, होइन, अब एउटा मात्र होस्टमा कम्प्लिट गर्छन् भने त्यस्तोलाई हामी डाइरेक्ट लाइफ साइकल भन्छ, होइन, मोनोजेनेटिक प्यारासाइट भन्छ क्या हामी त्यस्तोलाई। एउटा मात्र जिन जुन चाहिँ के भयो? ह्युमन, होइन, एउटा मात्र जिन भनेको एउटा मात्र होस्ट है, त्यस्तोलाई हामी भन्छ मोनोजेनेटिक प्यारासाइट्स। एकछिन है। म चाहिँ डाइरेक्ट र इन्डाइरेक्टमा थिएँ। एउटा मात्र होस्ट चाहिने हामी मोनोजेनेटिक भनिन्छ। जिन एउटा मात्र भयो, ह्युमन म्यान मात्र जिन भयो, होइन। अब एउटा भन्दा बढी चाहिन्छ, दुईटा चाहिन्छ भने त्यसलाई हामी भन्छ डायजेनेटिक। डाय भनेको दुईटा, मोनो भनेको एउटा। डायजेनेटिक र मोनोजेनेटिक प्यारासाइट्सको कुरा गर्दा मोनोजेनेटिक प्यारासाइट्सहरूले डाइरेक्ट साइकल कम्प्लिट गर्छ, डाइरेक्ट लाइफ साइकल कम्प्लिट गर्छ, सिम्पल लाइफ साइकल कम्प्लिट गर्छ। भन्न खोजेको एउटा मात्र होस्ट चाहिन्छ भने जसको चाहिँ दुईवटा होस्ट हुन्छ अथवा एउटा भन्दा बढी हुन्छ, होइन, त्यस्तोलाई हामी भन्छ डाइजेनेटिक। दुईटा जिन युज भयो नि त, होइन। फर इक्जाम्पल मस्क्युटो, होइन, मस्क्युटो एउटा मस्क्युटोको दुईवटा होस्ट हुन्छ, म्यान पनि एउटा होस्ट हो, होइन, मस्क्युटो पनि एउटा होस्ट हो। भन्नु खोजेको प्लाज्मोडियम, होइन, मस्क्युटो भनेर जेन्युनली मस्क्युटो भन्नु भए प्लाज्मोडियम एउटै हो, होइन, एउटै त होइन, तर पनि मेडिकल्ली इम्पोर्टेन्स प्यारासाइटको कुरा गर्दा त्यो चाहिँ तपाईँहरूले त्यही अनुसारले बुझ्नु होला, होइन। प्लाज्मोडियम स्पेसिस हो, मस्क्युटोको एउटा टाइप अफ स्पेसिस हो। प्लाज्मोडियम स्पेसिसमा दुईवटा होस्ट हुन्छ, होइन, एउटा म्यान हुन्छ, एउटा मस्क्युटो आफै हुन्छ, होइन। त्यस्तोलाई हामी भन्छ डायजेनेटिक प्यारासाइट। र त्यस्तो डायजेनेटिक प्यारासाइट्सहरूले इन्डाइरेक्ट लाइफ साइकल कम्प्लिट गर्छ, कम्प्लेक्स लाइफ साइकल कम्प्लिट गर्छ। त्यस्तोलाई हामी कम्प्लेक्स लाइफ साइकल भन्छ। Parasites that need one definitive host and one intermediate host. एउटा डेफिनेटिभ होस्ट र एउटा इन्टरमिडिएट होस्ट चाहिन्छ भने त्यस्तो प्यारासाइट्स भनेको डाइजेनेटिक होइन, DIGENETIC, digenetic जसले चाहिँ कम्प्लेक्स लाइफ साइकल कम्प्लिट गर्ने भयो होइन, अथवा इन्डाइरेक्ट लाइफ साइकल भने डाइरेक्ट भनेको मोनोजेनेटिक प्यारासाइट्सहरूले, MONO monogenetic, GENETIC, मोनोजेनेटिकले चाहिँ के गर्ने भयो त? डाइरेक्ट अथवा सिम्पल लाइफ साइकल। अब यो एक्जाम्पल्सहरू छन् जसले चाहिँ डाइरेक्ट लाइफ साइकल कम्प्लिट गर्छ, सिङ्गल लाइफ साइकल कम्प्लिट गर्छ, जुन चाहिँ ह्युमन भयो, म्यान भयो होइन, स्पेसल्ली होइन, किन भन्दा धेरै जसो प्यारासाइट्सको होस्ट के हुन्छ? म्यान हुन्छ। किन भन्दा हामी मेडिकल प्यारासाइटोलोजी पढिरहेछौँ, मेडिकल भन्ने बित्तिकै हामी ह्युमनसँग रिलेट गर्न सकिन्छ है। अब एउटा मात्र होस्ट भएको प्यारासाइट्सहरू के के हुन् तपाईँहरूले यो देख्न सक्नुहुन्छ है। इन्टामोबा हिस्टोलाइटिका भयो होइन, फ्री लिभिङ एमोबा, मैले अघि भनेको थिएँ फ्री लिभिङ एमोबा होइन, फ्री लिभिङ भनेको एकान्थ अमोबा होइन। त्यसपछि जियार्डिया ल्याम्ब्लिया, ट्राइकोमोनास भेजाइनालिस होइन, ब्ल्यान्टिडियम कोलाई, क्रिप्टोस्पोरिडियम पार्भम, साइक्लोस्पोरा क्याटिनिसिस, आइसोस्पोरा बेली होइन, माइक्रोस्पोरिडियाहरू, यिनीहरू के हुन् त? एउटा मात्र होस्ट चाहिने प्यारासाइट्सहरू हुन्, जुन चाहिँ प्रोटोजोअल प्यारासाइट्स भयो होइन, जुन चाहिँ म फर्दर अगाडिको क्लासेसमा भन्छु प्रोटोजोआ र हेलमिन्थ्सको बारेमा है। अहिले तपाईँहरूले चाहिँ के सम्झिनु भन्दा एउटा मात्र होस्ट चाहिने प्यारासाइटहरूको नाम सम्झिनु। फर्दर हामी यसलाई चाहिँ क्लासिफाई गरेर डिभाइड गरेर पढ्छौँ। त्यसपछि त्यस्तै अरू हुन्छ नि, हाइमेनोलेपिस नाना, हेच नाना भयो होइन, एस्क्यारिस लुम्ब्रिकोइड्सहरू, हुकवर्म, जसलाई हामी के भन्छ हुकवर्मलाई? What is the scientific name of hookworm? हुकवर्मको scientific name के हो? एन्साइलोस्टोमा ड्युडेनाले है, अथवा नेकाटर अमेरिकानस, यो भनेको हुकवर्मको साइन्टिफिक नेम हो। एस्कारिस लुम्ब्रिकोइड्सको common name round worm, round वर्मको scientific name Ascaris lumbricoides है। यसको कमन नेम के हो? राउन्ड वर्म हो, ROUND round होइन, OWARM worm. Round worm भनेको राउन्ड भएर राउन्ड वर्म, हुक वर्म भनेको हुक जस्तो भएर हुक वर्म है, यसरी बुझ्दा हुन्छ। त्यसपछि एन्टेरोबायस भर्मिकुलारिस होइन, ट्राइचुरिस ट्राइचुरा, स्ट्रङ्गिलोइड्स स्पेसिस। एन्टेरोबायस भनेको पिन वर्म होइन, एन्टेरोबायस भर्मिकुलारिस हामी चुर्ना भन्छ नेपालीमा, चुर्ना परेछ भन्छ नि, हो, that is एन्टेरोबायस भर्मिकुलारिस है। यो यिनीहरू सबै के हुन्? हेलमिन्सहरू हुन्। हेलमिन्समा पनि नेमाटोड्सहरू हुन् होइन। यसको म छुट्टै छुट्टै क्यारेक्टरिस्टिक्सहरू चाहिँ म तपाईँहरूलाई अगाडिको क्लासेसमा भन्छु। अहिले चाहिँ तपाईँहरू चाहिँ यति सम्झिनु है। यिनीहरू के हुन् त भन्दा प्यारासाइट्सहरू हुन् जसको चाहिँ एउटा मात्र होस्ट हुन्छ, जसलाई चाहिँ एउटा मात्र होस्ट चाहिन्छ होइन। एउटा मात्र होस्ट चाहिने parasite monogenetic parasite. Monogenetic parasite भनेको कस्तो प्यारासाइट अथवा मोनोजेनेटिक प्यारासाइटलाई कतिवटा होस्ट चाहिन्छ भनेर क्वेसन सोध्छ है। How many host is needed for monogenetic parasites पनि भन्छ कहिलेकाहीँ क्वेसनमा। मोनोजेनेटिक प्यारासाइटलाई एउटा मात्र होस्ट चाहिन्छ है। डायजेनेटिक प्यारासाइटलाई कतिवटा होस्ट चाहिन्छ सक्छ? डायजेनेटिक प्यारासाइटलाई दुईटा होस्ट चाहिन्छ। ट्राइजेनेटिक प्यारासाइट्स, टेट्राजेनेटिक प्यारासाइट्स पनिहरू पनि हुन्छन् होइन। दुईटा भन्दा बढी चाहिने होइन, तिनवटा चाहिए ट्राई, चारवटा चाहिए टेट्रा होइन। त्यसरी हामी बुझ्न सक्छौँ।
यो चाहिँ के हुन् त भन्दा मोनोजेनेटिक प्यारासाइट्सहरू है। त्यस्तै अर्को के हुन्छ भन्दा डायजेनेटिक हुन्छ है, जसलाई चाहिँ दुईवटा चाहिँ के चाहिन्छ त होस्ट चाहिन्छ है, त्यस्तोलाई हामी भन्छ digenetic. Complex life cycle complete गर्ने parasites, indirect life cycle complete गर्ने प्यारासाइट्सलाई हामी डायजेनेटिक प्यारासाइट्स भन्छ। अब एक्जाम्पलको कुरा गर्दा लेस्मानिया स्पेसिस, ट्रिपानोसोमा होइन, टिनिया सोलियम, टिनिया सेजाइनाटा, यसमा प्लाज्मोडियम पनि एड गरिदिनु होइन, प्लाज्मोडियम। अब प्लाज्मोडियमको फेरि डेफिनेटिभ होस्ट भनेको मस्क्युटो हुन्छ के अरे, इन्टरमिडिएट होस्ट भनेको ह्युमन हुन्छ है। अब यिनीहरू के हुन् त भन्दा डायजेनेटिक प्यारासाइट्सहरू हो। दुईटा होस्ट जसमा डेफिनेटिभ होस्ट म्यान हुन्छ लेस्मानियाको, इन्टरमिडिएट होस्ट के हुन्छ स्यान्ड फ्लाई हुन्छ। ट्रिपानोसोमा क्रुजीको डेफिनेटिभ होस्ट म्यान हुन्छ भने इन्टरमिडिएट होस्ट के हुन्छ त भन्दा रेडोवाइट बग हुन्छ है। अब यो तपाईँहरूलाई चाहिँदैन स्पेसल्ली होइन, यो दुईवटा खासै चाहिँदैन यो प्यारासाइट्सहरू। मेन इम्पोर्टेन्ट भनेको Leishmania, Taenia solium, Taenia saginata, Plasmodium. प्लाज्मोडियमको फेरि ठ्याक्कै उल्टा हुन्छ, डेफिनेटिभ होस्ट मस्क्युटो हुन्छ, इन्टरमिडिएट होस्ट के हुन्छ ह्युमन हुन्छ है। टिनिया सोलियमको डेफिनेटिभ होस्ट ह्युमन हुन्छ भने इन्टरमिडिएट होस्ट के हुन्छ पिग हुन्छ। त्यही भएर हामी टिनिया सोलियमलाई पिग वर्म पनि भन्छ, पिग टेप वर्म स्पेसल्ली है, पिग टेप वर्म पनि भन्छ होइन टिनिया सोलियमलाई है, अथवा पोर्क टेप वर्म होइन, PORK pork tape worm भने टिनिया सेजाइनाटालाई हामी के भन्छ भन्दा बिफ टेप वर्म है, के भन्छ क्याटल भनिसकेपछि गाई गोरु आउँछ, गाई गोरु भन्ने बित्तिकै हामी बिफ भन्ने कुरा चाहिँ गर्नुपर्छ, बिफ वर्म अथवा बिफ टेप वर्म है। सोलियमलाई पोर्क टेप वर्म होइन, सेजाइनाटालाई बिफ टेप वर्म। यिनीहरू के हुन् त डाइजेनेटिक प्यारासाइट्सहरू हुन् है। कहिलेकाहीँ सोध्छ which of the following is known as pork tapeworm अथवा which of the following is known as beef tapeworm, confusion नहुनुहोस्। टिनिया सोलियम दुईवटा स्पेसिस हुन्छ टिनियाको, टिनिया सोलियम र टिनिया सेजाइनाटा हुन्छ। टिनिया सोलियमको पोर्क टेपवर्म, टिनिया सेजाइनाटाको बिफ टेपवर्म। अब कहिलेकाहीँ के हुन्छ झुक्किन्छ र कतिजना झुक्किनुहुन्छ, केमा झुक्किनुहुन्छ, यो कुन चाहिँ पोर्क हो कुन चाहिँ बिफ हो होइन, सोलियम बिफ हो कि सेजाइनाटा बिफ हो त भनेर झुक्किनुहुन्छ। अब यो अब नझुक्किने एउटा आइडिया छ, कसरी नझुक्किने त भन्दाखेरि यो टिनिया सोलियम टिनिया टिनिया त एउटै भइहाल्यो होइन। अब सोलियमको ओ पछि के आउँछ पी आउँछ, त्यही भएर सोलियमको पोर्क टेपवर्म। सेजाइनाटाको ए पछि, सेजाइनाटाको यो ए पछि के आउँछ बी आउँछ है, त्यही भएर बिफ टेपवर्म। यसरी तपाईँहरूले सम्झिने है। टिनिया सोलियमलाई हामी पोर्क टेपवर्म भनिन्छ, भाइ ओ पछि के आउँछ पी आउँछ होइन, अल्फाबेटिकल अर्डरमा ओ पछि पी आउँछ नि त, त्यही भएर पोर्क टेपवर्म। अल्फाबेटिकल अर्डरमा ए पछि के आउँछ बी आउँछ, त्यही भएर बिफ टेपवर्म है। यो डायजेनेटिक प्यारासाइट्स हो, दुईवटा होस्ट चाहिने है, जसमा डेफिनेटिभ होस्ट ह्युमन भइहाल्यो, इन्टरमिडिएट होस्ट सोलियमको पिग टेपवर्म अथवा पोर्क टेपवर्म, सेजाइनाटाको बिफ टेपवर्म अथवा क्याटल टेपवर्म हामी भनिन्छ। यो हो होस्ट होइन, होस्टको बारेमा हामीले पढ्यौँ। दुईवटा टाइपको होस्ट हुन्छ भने मैले होइन, डेफिनेटिभ होस्ट एउटा भयो, इन्टरमिडिएट होस्ट अर्को। डेफिनेटिभ होस्ट जहाँ चाहिँ प्यारासाइटले सेक्सुअल साइकल कम्प्लिट गर्छ, इन्टरमिडिएट होस्ट जहाँ चाहिँ प्यारासाइटले असेक्सुअल साइकल कम्प्लिट गर्छ होइन। अनि होस्टमा पनि कुनै प्यारासाइटले आफ्नो डाइरेक्ट साइकल पनि इन्डाइरेक्ट साइकल पनि सबै लाइफ चाहिँ एउटै होस्टमा हुन्छ होइन। डेफिनेटिभ होस्ट भने पनि इन्टरमिडिएट होस्ट भने पनि होइन, प्यारासाइटले आफ्नो सेक्सुअल र असेक्सुअल रिप्रोडक्सन एउटै अर्गानिजममा गर्छ होइन, एउटै होस्टमा गर्छ भने त्यस्तोलाई हामी मोनोजेनेटिक प्यारासाइट भनिन्छ। दुईटामा गऱ्यो भने डायजेनेटिक। र मोनोजेनेटिक प्यारासाइट्सहरूको एक्जाम्पल मैले भने तपाईँहरूलाई है, इन्टामोबा Free living amoeba, Giardia lamblia होइन, ट्राइकोमोनास होइन। ई अब सम्झिनु पर्दा EFG होइन, आई, यसरी अल्फाबेटिकल अर्डरमा सम्झे पनि हुन्छ। त्यस्तै हेलमिन्थ्सहरू के के हुन् त? हाइमेनोलेपिस नाना, एस्कारिस लुम्ब्रिकोइड्स होइन, यिनीहरू सबै के हुन् त? मोनोजेनेटिक प्यारासाइट्सहरू हुन्। एउटा मेजर डाइजेनेटिक प्यारासाइट्स भनेको प्लाज्मोडियम हो, टिनिया हो होइन, लेसमानिया हो, यिनीहरू के हुन् त? डाइजेनेटिक प्यारासाइट्सहरू। अब त्यसपछि प्यारासाइट्स भयो, होस्ट भयो होइन, त्यसपछि हामी यसको मेजर क्लासिफिकेसन्स फ्यामिलीको कुरामा जान्छौँ होइन। Characteristics on the basis of its morphology, क्यारेक्टरिस्टिक्सको बारेमा अझै प्यारासाइट्सहरूलाई हामी अझै ब्रोडली क्लासिफाइड गर्न सकिन्छ र जुन चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ है। आज हामीले होस्टको बारेमा, प्यारासाइट्सको बारेमा जनरल इन्ट्रोडक्सनको कुरा गऱ्यौँ है। तपाईँहरूले कतिको बुझ्नुभयो, म तपाईँहरूलाई यसको स्लाइड पनि पठाइदिन्छु है। त्यो स्लाइड पनि तपाईँहरूले चाहिँ सर स्टडी गर्नु अनि योसँग रिलेटेड एमसिक्युजहरू है थोरै। अब आज हामी प्रायः प्यारासाइट मात्र पढ्यौँ होइन, प्यारासाइटको इन्ट्रो, होस्टको इन्ट्रो होइन, त्योसँग रिलेटेड एमसिक्युजहरू म तपाईँहरूलाई सेयर गरिदिन्छु है। रेस्पेक्टेड पर्सनबाट चाहिँ अब कताबाट लियो, एकाडेमी उताबाट चाहिँ तपाईँहरूलाई चाहिँ फरवर्ड हुन्छ। अनि त्यो एमसिक्युजमा तपाईँहरूले भोलि सल्भ गर्नु है। आज सल्भ गरेर भोलि चाहिँ हामी त्यसको डिस्कस गर्छौँ र तपाईँहरूले करेक्सन्स गर्नुहुन्छ, कति मिल्यो के मिल्यो, अनि मैले फर्दर एक्सप्लेनेसन पनि गरिदिन्छु इच एन्ड एभ्री अप्सनको है। अब यसरी गऱ्यो भने हामीलाई तपाईँहरूलाई पनि सजिलो हुन्छ होइन, किन भन्दा सर्टेन टपिकबाट एमसिक्युज लिएर एमसिक्युज मात्र प्र्याक्टिस गऱ्यो भने यो फ्रुटफुल हुँदैन है। तपाईँहरूलाई लाइसेन्स क्र्याक गर्नु छ भने नोट भनेको कम्पलसरी तपाईँहरूले पढ्नुपर्छ है, हेर्नुपर्छ, बुझ्नुभयो नि होइन। क्लास लिनुको एउटा बेनिफिट भनेको तपाईँहरूले नोट पढ्न पाउनुहुन्छ, नोट सेयरिङ गर्छु है, नोट सेयर, त्यो सेयर नोटहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ है। नत्र मैले चाहिँ क्लासमा चाहिँ सर र यत्तिकै एक घन्टा क्लासमा बुझ्छु, त्यसपछि एक्जाम आउने टाइममा दुई चारवटा सेट सल्भ गरेर होइन, 50-100वटा 200वटा एमसिक्यू सल्भ गरेर म लाइसेन्स क्र्याक गर्छु भन्नुभयो भने त्यो नसोच्नु होइन, किन भन्दा पोइन्ट पोइन्ट वाइज इम्पोर्टेन्ट कुराहरू सिलेक्ट गरेर नोट हेरेर मात्र तपाईँहरूलाई धेरै कुरा नोटबाट आइडिया हुन्छ। एमसिक्यू सल्भ गर्नु पर्दैन कि, तपाईँहरूले नोटलाई अलिकति बढी फोकस गर्नुभयो भने एमसिक्युजहरू तपाईँहरूले अटोमेटिकल्ली के हुन्छ, सल्भ हुन्छ। किन भन्दा एउटा एमसिक्युज पढ्न, दुईवटा एमसिक्युज पढ्न कतिवटा एमसिक्युज पढ्नुहुन्छ? एउटा मैले अहिले भर्खरै प्यारासाइट्सबाट 50देखि 100वटा एमसिक्युज, त्यो 50देखि 100वटा एमसिक्युज प्र्याक्टिस गर्न टाइम वेस्ट भन्दा प्यारासाइट भनेको जेन्युनली के हो बुझेपछि त जति पनि एमसिक्युजहरू आउँछ त्यो सबै तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ होइन। हामी त्यही भएर त्यसरी जान्छौँ है। आज हामीले प्यारासाइट र होस्ट पढ्यौँ है। भोलि मैले तपाईँहरूलाई प्रोटोजोआ र हेलमिन्थ्स पढाउँछु। पहिला हामी एमसिक्यू सल्भ गर्छौँ भोलिको क्लासमा फर्स्ट आवरमा। आज तपाईँहरूले पहिला सल्भ गर्नुहुन्छ, त्यसपछि भोलि हामी डिस्कस गर्छौँ है। केही छ नबुझेको कुरा भने प्लिज ग्रुपमा चाहिँ टेक्स्ट गर्नु, म तपाईँहरूलाई रिप्लाई गर्न ट्राई गर्छु सबैलाई है। ठिक छ? ठिक छ कि छैन? खै त बोल्नु न त। ओके, ठिक छ ल। एकजनाले ठिक छ भन्नुभयो, अरूले? ल ठिक छ, ओके। ल हामी चाहिँ आज यति गर्छौँ है। बाँकी चाहिँ तपाईँहरूले यो सर हेर्दै गर्नु। क्लास एटेन्ड गर्नुभयो सबैजना, thank you so much अनि have a good day.